कुरा के छ भने नेपाल पुलिस स्थापनाको मूल उद्देश्य नेपालभरमा शान्ति सुरक्षा अमन चयन कायम राख्ने, नागरिकका दैनन्दिन क्रियाकलापमा सहयात्री भई काम गर्ने
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
र अपराध नियन्त्रण र अपराध अनुसन्धानको माध्यमले कानुन कार्यान्वयन गर्दै कानुनी शासनको प्रत्याभूत गराउने यो मूल दायित्व नेपाल प्रहरीलाई प्राप्त छ। यो दायित्व निर्वाह गर्ने क्रममा इतिहासको लामो कालखण्डमा 2012 सालमा औपचारिक वैधानिक रूपमा स्थापना भएको नेपाल प्रहरी सङ्गठनले आज 82 सालमा 70 वर्षको इतिहास कायम गर्दै गर्दाखेरि विभिन्न आरोह अवरोह पार गर्दै आएको छ। निरन्तर रूपमा हाम्रा उद्देश्य अनुरूपका कामहरूको लागि हाम्रा अग्रजहरूले र हाम्रा विभिन्न कालखण्डमा हाम्रा प्रहरी कर्मचारी साथीहरू अग्रजहरूले शहादत पनि प्राप्त गर्नुभएको छ। उहाँहरूप्रति र नेपालमा सुशासन हुनुपर्छ, नेपालमा लोकतन्त्र, सुशासन, पारदर्शिता भएर हामी समुन्नत समाजको सिर्जना गर्नुपर्छ भन्ने भावना राख्ने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूको भावना अनुरूप चाहिँ अहिलेसम्मका हाम्रा क्रियाकलापहरू परिलक्षित हुन जरुरी छ। अहिले भर्खरै मात्रै सुशासन, पारदर्शिताको चाहना राख्ने तमाम नेपाली दाजुभाइहरू, खास गरिकन युवा साथीहरू र त्यसतर्फ चाहना राख्ने सम्पूर्ण नेपालीहरू, सम्पूर्ण क्षेत्रका विभिन्न क्षेत्रका मानिसहरूको भावनाको सम्मान गर्नुपर्छ र त्यो अनुसारका हामी सबै कर्मचारीहरूले पनि आफ्नो त्यो कर्ममा नागरिकको चाहना अनुसार पुलिसिङ बाई कन्सेन्ट भन्छौँ, नागरिकको इच्छा अनुसार, नागरिकको चाहना अनुसार कानुनले तोके बमोजिमका हाम्रा क्रियाकलापहरू हुनुपर्छ। नागरिकको चाहना बुझ्न पनि जरुरी छ। अब चाडबाडमा फेरि कतिपय नागरिकका चाहना चाहिँ मादक पदार्थ सेवन गर्ने, लागु पदार्थ सेवन गर्ने र चाडबाडलाई उल्लासमय बनाउने, रमाइलो गर्ने भनेर आफ्नो जिउ ज्यानकै क्षति खति हुने गरी पनि हिँडेको पाइन्छ। यो क्रम अनवरत रूपमा नेपाली समाजमा छ। डाक्टर साहबले भने जस्तै नेपाली समाजमा मादक पदार्थको सेवन गर्ने चलन भए तापनि पछिल्लो दशकमा मादक पदार्थको भयङ्कर धेरै सेवन गर्ने, मनोरञ्जनको पर्यायवाची मादक पदार्थ भन्ने किसिमको गलत बुझाइको कारणले पनि कैयन होनहार व्यक्तिहरूले आफ्नो जीवन गुमाएको अवस्था छ र त्यसरी जीवन गुमाउनेहरूप्रति पनि हामीलाई दुःख छ र त्यस्तो नहोस् भन्ने हाम्रो कामना रहिरहने हुँदा हामी पनि त्यस्ता क्रियाकलापको पुनरावृत्ति नभइराखोस्, कमसेकम कोही पनि व्यक्ति घटना वा दुर्घटनाको कारणले क्षति हुन नपरोस् भन्ने चाहनाका साथ प्रहरी विभिन्न परिवेशहरूका बावजुद पनि यो बिचको अवस्थामा निशस्त्र रूपमा रहेको ट्राफिक प्रहरी निर्वस्त्र हुने अवस्थामा पनि ट्राफिक प्रहरी भोलिपल्टै नागरिकका दैनन्दिन क्रियाकलाप सुचारू राख्नको लागि र सहरमा वा गाउँमा नेपालका दूरदराजमा कहीँ पनि कोही पनि व्यक्तिले अकालमा मृत्युवरण गर्न नपरोस् भन्नको कामना सहित प्रहरीले आफ्नो दायित्वबोध गरेर क्रियाशील भएको छ। अब पछिल्लो दशकमा आधुनिकताको नाममा र भूमण्डलीकरणले जगाएको चेतना सँगसँगै नेपाली समाजमा पनि आफ्नो मूल संस्कृतिबाट विचलित भएर अन्य अन्य संस्कृतिको अन्धानुकरण गर्ने प्रवृत्तिसँगै यो मादक पदार्थ सेवन गर्ने, जथाभावी चलाउने, हुर्काउने सवारी साधन र आफ्नो भूगोलको अवस्थाप्रति अचेत भएर ओभर स्पिड गर्ने, 3O भन्छौँ जो ओभर स्पिड गर्ने, नेपालको काठमाडौँको सहर सानसानो सडक छ, यो ओभर स्पिड गर्न लायक छैन। नेपालका पहाडी सडकहरू घुमाउरा छन्, गर्मीका घुमाउरा छन्, राम्ररी व्यवस्थित गर्नुपर्ने अवस्थाका छन्, खाल्डाखुल्डी पनि भएका छन्, त्यसोमा ओभर स्पिड गर्न सक्ने अवस्थाको छैन। त्यसो ओभर स्पिडै गर्न नसक्ने, घुमाउरो भएको, खाल्डाखुल्डी भएको जीर्ण सडकहरूमा ओभरटेक जथाभावी गर्न सक्ने अवस्था पनि हुँदैन। अनि नेपाली सडकको अवस्था, बनोट अवस्था हेर्दाखेरि पनि यो ओभरलोड गरेर हिँडाल्ने अवस्था पनि हुँदैन। आफ्नो गाडीले ओगट्ने भन्दा बाहिर ठुल्ठुलो साधन राखेर जबरजस्ती त्यो उकालोमा पनि सवारी साधन गुडाइराख्ने चाहनाले गर्दा त्यो थानकोट छेउछाउका सडकहरू खाल्डा परेका छन्। गाडीको थिचाइले, अनवरत थिचाइले एउटा खाल्डोको एउटा लेन तयार गरेको छ। सहरहरूमा पनि त्यो किसिमको अवस्था देखिन्छ। त्यो केही इन्जिनियरिङको विषय छ, केही एजुकेसनको विषय छ। यो एजुकेसनको विषय र इन्जिनियरिङको विषय चाहिँ सम्बन्धितले, सरकारवालाले ध्यान दिनुपर्ने विषय हो। आफ्ना नागरिकप्रति सधैँभरि संवेदनशील रहेर कतै हाम्रो नागरिकहरूलाई हाम्रो इन्जिनियरिङको कारणले क्षति भएको छ कि भन्ने तर्फको चिन्ता सरकारवालाले राख्नुपर्छ। यो चिन्ता प्रस्फुटन भएन कि भन्ने कुराको चिन्ता पनि हामीले गर्नुपर्छ, सम्बन्धितलाई भनिराख्नुपर्ने अवस्था छ। दोस्रो जुन शिक्षा एजुकेसनको कुरा छ, त्यो यो अहिलेको आजको यो वाक, आजको सचेतना वाक पनि नागरिकहरूले कमसेकम यति धेरै सकल दर्जाका प्रहरी कर्मचारीहरू, महानगरका प्रमुख कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू हाम्रा खातिर चाहिँ हाम्रो क्षति नहोस् भन्नका लागि यहाँ क्रियाशील भएको अवस्थामा कमसेकम यो वर्षको दसैँमा हामीले आडम्बरीपूर्ण किसिमले दसैँ नमनाइकन दसैँलाई शान्त किसिमको, सभ्य किसिमको, दसैँ लगायतका सम्पूर्ण चाडलाई सभ्य किसिमको र हाम्रा संस्कृति अनुकूलको बनाउन पनि सकिन्छ भन्ने किसिमको चेतना, त्यो सोचको पनि विकास भइजाओस् भन्ने कामनासहित पनि यो कार्यक्रम आयोजना गरेको यस अगाडि ट्राफिकको प्रमुखज्यूले पनि भन्नुभएको छ र त्यसलाई यो कुरा बुझिँदैन भनेर पनि सम्पूर्णलाई पनि अनुरोध छ। बसिसकेपछि आफ्नो गन्तव्य यकिन गर्नु कहाँ जाने हो र त्यही गन्तव्यमा अनुशासित किसिमले सवारी नियमका पालना गर्दै हिँड्दाखेरि गन्तव्यमा अवश्य पुगिन्छ, कुनै क्षति हुँदैन। त्योतर्फ पनि सम्पूर्णलाई नभनिकनै अब उपरान्त त्यस्तो किसिमको समाज सिर्जना गर्ने परिवर्तन चाहिँ आफैबाट पनि सुरु गर्ने कुरा हुन्छ। त्यसै कारणले त्यो पनि यो चाडबाडले यसको शुभकामनाले पनि त्यहाँतर्फ हाम्रा सम्पूर्ण नेपाली जनहरूमा, सम्पूर्ण हाम्रा कर्मचारीहरूमा पनि त्यो किसिमको जसरी अरूलाई भनिन्छ त्यसै गरी आफू पनि गर्ने प्रवृत्तिको पनि विकास भएर उपरान्त कसैलाई पनि यो सवारी नियम उल्लङ्घन गर्नुभयो भनिराखेर उहाँलाई घचघचाइराख्न नपर्ने स्थिति आओस् भन्ने चाहना छ। केही इन्भाइरोमेन्टल कुराहरू छन्, जस्तो सडकमा जथाभावी होर्डिङ बोर्डहरू राख्नु, मान्छे हिँड्नुपर्ने सवारी के अरे पेटीहरूमा पनि बोर्डहरू राख्नु र मान्छे हिँड्ने बाटोलाई डिस्टर्ब गर्नु, सवारी हिँड्नुपर्ने ठाउँमा जथाभावी पार्किङ गरिदिनु, डबल पार्किङ गरिदिनु, धुलोमय धुवामय सवारी साधनहरू हुनु, यो पर्यावरणीय विषय पनि हुन्छ। साथै सवारी साधन चढेपछि बाटोमा हिँड्ने मान्छेलाई बेवास्ता गर्नु, हर्न कानै फुट्ने गरी हर्न बजाउनु, अनि त्यो ठुल्ठुलो आवाज निकाल्ने मापदण्ड विपरीतका सवारी साधनहरू चलाइराख्नु, यस्ता कुराहरूलाई पनि सम्पूर्ण बौद्धिक शिक्षित वर्गहरूले यो इन्भाइरोमेन्टलाई बचाउनुपर्छ, राम्रो बनाउनुपर्छ, सभ्य बनाउनुपर्छ समाजलाई भनेर पनि त्यसतर्फ पनि सम्पूर्णहरूले, सम्पूर्ण विद्वान बुद्धिजीवी समाजका अग्रजहरूले त्यसतर्फ पनि कदम चलाउनुहुनेछ र सम्पूर्णलाई शिक्षित दीक्षित पनि गर्नुहुनेछ भन्ने पनि हाम्रो अपेक्षा छ। अहिले यहाँ यही सचेतना कार्यक्रमकै सन्दर्भमा अब हामी ठ्याक्कै दसैँ, आसन्न दसैँ र तिहारको र त्यसपछि छठको यो चाडपर्वमय अवस्थामा छौँ। अब यहाँ गन्तव्यभन्दा पहिले सुरक्षा प्राथमिकता भन्ने कुरा प्रहरीले भनिराख्नुपर्ने विषय हो। यो यसलाई गायत्री मन्त्र, हिन्दूहरूको लागि गायत्री मन्त्र जस्तै भनिराख्नुपर्ने, सुरक्षित भइराख्नुहोस् भनिराख्नुपर्ने विषय बनेको छ। र यो चाहिँ घर घरबाट, सबैले घर घरबाट आफ्ना प्रियजनहरू बाहिर निस्किँदा सुरक्षित किसिमले सवारी साधन चलाउनको लागि पनि भन्नको लागि जसरी तिहारमा दसैँमा आशीर्वाद दिने हो त्यसै गरी भनिराख्न पर्ने अवस्था छ। र त्यसरी एउटा सचेतना घर घरबाटै सिर्जना होस् भन्ने पनि मेरो कामना छ। अब लेनको कुरा, अनुशासित भई हिँड्दा लेन डिसिप्लिन, यो लेन सभ्यतापूर्ण व्यक्तिको लागि त्यो एउटा पर्खाल हो। त्यो लेन आफ्नो लेनमा चलाएर लेनमा धेरै नलपकाइकन चलाउँदाखेरि एउटा अनुशासित किसिमले चलाउने हुन्छ र अर्कोलाई डिस्टर्ब हुँदैन। कहीँ पनि सभ्य समाजमा त्यस्तो अर्कोलाई डिस्टर्ब गर्ने गरी, अर्कोलाई असर पर्ने गरी काम गरिँदैन। त्यो पनि अब हामी परिवर्तित परिस्थितिमा 23 र 24 गते नागरिकले जुन भावनाका साथ, जुन परिवर्तनको चाहनाका साथ यो भन्नुभएको छ, सम्पूर्णमा यो राष्ट्रसेवक सम्पूर्णमा र नागरिक सम्पूर्णमा पनि त्यो भावनालाई अनुसरण गर्ने शक्ति, त्यो अनुसरण गर्ने चाहना र त्यसतर्फका आफ्ना सम्पूर्ण क्रियाकलापहरू हुनेछन्। र हामीले सबै यो मुलुकलाई एकबद्ध भएर, एकाकार भएर यो समाजलाई पनि समृद्ध बनाउनेतर्फ, यो समाजलाई अनुशासित बनाउनेतर्फ, चाडबाडहरूलाई भड्किलो होइन, विदेशको अन्धानुकरण गरेर होइन, अन्य अन्य संस्कृतिको अन्धानुकरण गरेर होइन, आफ्नै संस्कृति अनुकूल एकदमै सौहार्द किसिमको, अत्यन्त संस्कृति अनुकूलको, अत्यन्त व्यवस्थित र हाम्रा सन्ततिहरूले, हाम्रा अनुजहरूले पनि यसलाई सिकेर विदेशीहरूले पनि यो सिक्न चाहना गर्ने किसिमको मनाउने यो प्रवृत्तिको पनि विकास होस् भन्ने पनि चाहन्छु। र यो यति भन्दै यो कार्यक्रममा सहभागी हामी सबै सफल।